मानिस आजको क्लास कस्तो भयो? आजको ट्युसन क्लास कस्तो भयो?
राम्रो भयो आज दोस्रो दिनको क्लास। हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको हिजो एक दिन भयो, आज दोस्रो दिन भयो। अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ। हो,
मानिस कतिपयले प्रधानमन्त्री त खालि बोल्नुहुन्न भन्छन् नि, के हो?
बोल्नु पर्दैन, काम गरे हुन्छ।
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
सिक्यो होला नि त। $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। एक मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने? गर्ने हो, त्यसै हो।
हो,
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ। गरेको गल्तीलाई चाहिँ सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न। मैले कसैलाई पनि सुझाव दिन्न, जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो।
तपाईँ जतिको
छलफल
तपाईँ भित्र हुनुहुन्छ, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भनेको छ।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रम आओस् भन्ने हिसाबमा कुराहरू राखेका छौँ।
मानिसज्यू कस्तो आयो
यतिखेर महावीर पुन प्रधानमन्त्री बालेन शाहलाई भेटेर निस्किँदै हुनुहुन्छ। यतिखेर महावीरज्यू थोरै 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 मानेज्यू थोरै मानेज्यू आज के भयो बालेन शाह बाहिर बाहिर
निकाल्छु के, निकाल्छु मानिसज्यू निक्लिनुहुन्छ के? यत्रो बेर कुरे बिचरा मानिसज्यूको लागि 3 घन्टा कुरे।
प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर हजुर
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर।
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै त्यो बसेको हो यो 3 घन्टा।
जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तैपनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो। अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर।
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा पनि केही राख्नुभयो?
होइन, त्यो कुरा होइन, त्यो कृषि होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा।
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन। ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मानिज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर, तपाईँ भित्र हुनुहुन्छ, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भनेको छ।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने होइन?
हजुरकै फेसबुकमा $50 आयो।
आइसक्यो, अघिसम्म $50 आएको थियो।
ए
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई, जे भए पनि।
यस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढकढकाउन त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको।
अब त सुरु भयो नि त्यो त। बल्ल त मैले भनेको छु हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर,
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफ्नै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा,
सिक्यो होला नि त।
तपाईँबाट सिक्यो होला नि।
कस्तो लागिरहेछ उहाँको?
राम्रो छ, राम्रो छ, गर्ने हो, त्यसै हो।
हो,
केही सुझाव
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर।
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू? गृहमन्त्रीलाई सुझाव केही छ कि?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
हिजो तपाईँलाई मन्त्री बनाउँदा लागे
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
अल्पत्रै पर्छ।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्, अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मान्यज्यू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो।
सातो जानु पर्दैन, के सातो जाने,
जेल
हाल्दैमा जाने, हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
हस् हस् हस्, धन्यवाद।
ल
होइन, अब ठिकै छ। अब मैले एउटा मात्रै फोटो खिच्छु, हजुरहरूले नखिचिदिनु होला है प्लिज है।
ल ल ल ल भाइले
कहाँ कहाँ खस्यो?
ल एउटा चाहिँ कसरी चाहिँ यताबाट हानिदिउँ त। ल ल हान्नु है, ल एउटा है, ल हानौँ है, फोटो हानौँ है, ल
ल ल ल ल भाइको रहर पुऱ्याइदियो।
भाइलाई चिन्नुहुन्थ्यो मान्यज्यू?
ल
पहिला देखाएको थिएँ एकपटक,
देख्नु भएको थियो?
ल।
कहाँ ख्याल हुन्छ र। ल भयो,
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु। अब हामी चाहिँ जानुपर्छ। जानुभयो?
ल मानिस यतिखेर सिंहदरबारबाट बाहिर निस्किँदै हुन्छ। यतिखेर बालेन शाहसँग भेटिसकेपछि मानिस आजको क्लास कस्तो भयो? आजको ट्युसन क्लास कस्तो भयो?
राम्रो भयो। आज दोस्रो दिनको क्लास
दोस्रो दिनको क्लास सफल भयो दियोस्।
सफल भयो नि, अब सिक्ने हो नि।
कतिपयले बालेन शाह बोल्दैन भन्छ नि, कस्तो हुन्छ रहेछ?
ढोका
मान्छे कतिपयले प्रधानमन्त्री त खालि बोल्नुहुन्न भन्छन् नि, के हो?
बोल्नु पर्दैन, काम गरे हुन्छ।
पक्राउ परेपछि ठुल्ठुला नेताहरू हस्पिटलमा भर्ना हुने चलन छ, यसलाई कसरी हेर्नु भएको छ?
न सकियो क्या यार भाइहरू, तेरिका त्यत्रो टाइम दिएँ मैले, त्यत्रो टाइम दिएँ, धेरै रगरग नगरे न हो। ल भाइ भाइ है, ल भोलि बिहान हेर्नु।
भोलि किताब बेच्ने भेटौँला। भोलि कहाँ किताब बेच्ने? ल अपडेट आउँछ ल। हस्।
प्रधानमन्त्रीसँग छलफल गरेर आउनुभयो, के के विषयमा कुराकानी भयो बताइदिनु न विस्तार।
प्रधानमन्त्रीज्यूले नियमित रूपमा प्रदेशबाट निर्वाचित सांसदहरूसँग छलफल गरिराख्नु भएको छ। आज गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको थियो र यो गण्डकी प्रदेशको सांसदज्यूहरूले धेरै विषयवस्तुहरू राख्नुभयो। त्यही अनुसार मैले पनि गोर्खा क्षेत्र नम्बर 2 को लगायत समग्रमा अब कभरेज हुने गरी कुराहरू राख्यौँ हामीले। अब विशेष गरी अब अहिले राखेको कुराहरू अब यो बन्द उद्योगहरू खोल्ने कुराहरू छन्, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्ने, नयाँ उद्योग मैत्री वातावरणहरू बनाउनु पर्ने, विकास निर्माण असाध्यै अलपत्र छन्, सडकहरू ठेक्का लागेका, पुलहरू ठेक्का लागेका नबनेका यो कुराहरू छन्। त्यो सँगसँगै कृषिमा आधुनिकीकरण गर्नुपर्ने, मल बिउ कृषि औजारका कुराहरू अलिकति सहज गर्नुपर्ने, बाँदर आतङ्क एकदमै चर्को छ कृषिमा, बस्नेहरूलाई बढी थाहा छ, किसानहरूले भोग्नु भएको छ। यो चिजहरू हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरायौँ। विशेष गरी मैले चाहिँ अब यो गोर्खाको गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रम आओस् भन्ने हिसाबमा कुरा
मानिज्यू, कस्तो आयो रेस्पोन्स उहाँले? किनकि यो तपाईँले चाहिँ जुन विषय बाहिर ल्याउनु भयो नि एकदमै अर्थपूर्ण रूपमा पनि हेरेका छन्। गोरखकाली टायर उद्योग यो वर्षौँदेखि बन्द भएको हो, यो खुल्ने सम्भावना कति देख्नुभयो उहाँबाट?
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ।
पोजिटिभ हुनुभयो उहाँ?
सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ र टायरको खपत चाहिँ बढ्दै गरे बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ। 3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन? हजुर त महामन्त्री पनि हो पार्टीको,
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु, त्यो चाहिँ के छ भने अहिले वृद्धा भत्ता चाहिँ हटाउने, वृद्धा भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारको फाइलहरू सुरु हुँदैछ खोल्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले चुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलि बढी ध्यान दिइराखेको छु। म चाहिँ अलि बढी समय पार्टी निर्माणमै लगाउन चाहन्छु।
अब छिट्टै तपाईँलाई हामीले प्रमुख सचेतक भन्न पाउँछौँ।
सुन्नु न, यो
अब यो चाहिँ अब पार्टीले निर्णय नगर्दासम्म यो विषयमा हामी नबोलौँ।
अर्को विषय मान्यज्यू, यो राजमार्ग हिँडी साध्यै छैन, राजमार्ग निर्माणको क्रममा छ होइन, घन्टौँ बन्द भइराखेको छ।
हो।
राजमार्गलाई सुचारू गराउने र चाँडो निर्माण सम्पन्न गर्ने सन्दर्भमा चाहिँ कुरा भयो कि भएन?
राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभएको छ।
त्यो निजगढको फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँको एउटा रुख काट्न नपाएर यो वनको ऐन नियमले गर्दाखेरि बाटो बनाएको छैन, त्यो अड्किरहेको छ भन्ने कुरा छ। त्यसको विषयमा केही कुरा भएको छ कि छैन?
यो नीतिगत अब यो वनको कानुन चाहिँ जुन एउटा यो निर्माणमा अलिकति सहज नबनाउने हिसाबको छ भन्ने छ, यो पनि प्रधानमन्त्रीज्यूलाई राखेका छौँ।
यो चाहिँ अनौपचारिक।
अब यो धेरै चिजहरू गर्नुपर्ने छ। प्रधानमन्त्रीज्यूले यो चाहिँ यो दिनमा 10वटा जति काम गर्ने हो भने पनि कम्तीमा पनि एक वर्ष जति लाग्ने जस्तो देखिन्छ, तर प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ। त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ, यो समस्याहरू समाधान हुन्छ।
यो फेवातालको अधिग्रहण मान्यज्यू, फेवातालको अधिग्रहण चाहिँ
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर
उहाँले फोन गरे हो रहेछ।
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु।
हजुर।
हामीले विशेष गरी बागलुङ क्षेत्र नम्बर 2 भनेको पर्यटकीय सम्भावनाले अथाह भरिपूर्ण क्षेत्र हो। नेपालको एकमात्र शिकार आरक्षण केन्द्र ढोरपाटन शिकार आरक्षण केन्द्रमा मैले भ्रमणको निम्ता पनि दिएको छु। तपाईँ आउनुहोस् एकचोटि, त्यहाँका सम्पदाहरू घुम्नको निमित्त, त्यहाँको स्थानीय परिकार चाख्नुको निमित्त आलु भाङ्गो जस्ता धेरै चिजहरू छन्। त्यहाँको प्रकृति, त्यहाँको सम्पदा, त्यहाँको ढोरपाटनलाई भिजिट गर्नुको निमित्त मैले निम्ता पनि गरेको छु। उहाँ जाँदा बित्तिकै त्यहाँको पर्यटकीय प्रवर्धन हुने पनि विश्वास लिएका छौँ। त्यहाँका नागरिकहरूको उत्साह पनि जाग्नेछ। त्यो सँगसँगै भौगोलिक विकटता भएको हुनाले अलिक धेरै पूर्वाधारको समस्याहरू छ। पूर्वाधारमा अलिक विशेष प्राथमिकता राखिदिनु पर्यो हजुर। अहिले असारभन्दा अगाडिसम्म के के काम गर्ने र असार पश्चात आउने जुन 83-84 को बजेट छ त्यहाँ चाहिँ कुन कुन चिजलाई प्राथमिकता राख्ने भन्ने पनि उहाँले सोध्नु भएको हुनाले हामी त्यही अनुसारले चाहिँ उहाँलाई हाम्रा मागहरू, हाम्रा कुराहरू राखेका छौँ। समग्रमा बागलुङ क्षेत्रमा दुईका हरेक नागरिकले एउटा कुरा समस्या भएको थियो, हाम्रो राज्यसँग एक्सेस पुगेन, राज्यले हाम्रा कुरा सुनेन भनिरहनु भएको थियो। मैले उहाँलाई मत माग्न जाने बेलामा पनि एउटा प्रतिबद्धता जाहेर गरेको थियो। अब चाहिँ तपाईँका समस्याहरू राज्यले सुन्छ है भनेर उहाँलाई प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही उहाँका समस्याहरू म मत माग्न जाने बेलामा जे जे समस्याहरू सुन्नुपर्छ भनेर उहाँले मलाई सुनाउनु भएको थियो, त्यही समस्या हामीले हाम्रो प्रधानमन्त्रीलाई प्रधानमन्त्री मार्फत कार्यान्वयनको निमित्त सुनाएका छौँ। आशा र विश्वास छ क्षेत्र नम्बर 2 यसपटक एउटा छुट्टै किसिमको परिवर्तन प्राप्त गर्नेछ। त्यहाँको पर्यटकीय सम्भावना, त्यहाँको भौगोलिक संरचना, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, यी सबै चिजहरूमा एउटा बिस्तारै बिस्तारै क्रमागत रूपमा चाहिँ परिवर्तन हुनेछ भनेर हामी विश्वास लिएका छौँ, आशावादी छौँ हामी।
तपाईँले ढोरपाटन घुम्ने निम्तो दिँदै गर्दा नेपालको एकमात्र सिकार प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो, के रेस्पोन्स गर्नुभयो?
होइन, यस्तो छ, पहिला सबै सांसदहरूको हामी हाम्रा कुराहरू राखेका थियौँ। उहाँले चाहिँ सबै कुराहरू मनन गर्छौँ हामीले भनेर एउटा भिजिटको त्यो मैले पत्र पनि बुझाएको थिएँ। केही समयमा रेस्पोन्स आउँछ, मलाई विश्वास छ। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकपटक नेपालको एकमात्र ढोरपाटन सिकार आरक्षण केन्द्र भएको हुनाले एकपटक जानुहुन्छ, भिजिट गर्नुहुन्छ। त्यो भिजिट केवल रमाइलोको निमित्त, भ्रमणको निमित्त मात्र नभएर पर्यटकीय प्रवर्धनको निमित्त पनि साह्रै ठुलो अहम भूमिका रहने हुनाले उहाँले त्यो पक्कै पनि मान्नुहुन्छ। र
क्षेत्र नम्बर 2 सञ्चारको किसिमले पनि अलिकति दुर्गम नै छ।
अहिले पनि नेट फोन केही टिप्दैन राम्रो।
तपाईँले नेट फोन कुनै समय ठाउँमा केही पनि टिप्दैन, अब नगदे बाली खाएर बस्नुपर्ने अवस्था छ। मान्छेहरू गाँजाको खेती पनि गरिरहेका छन्, त्यसको विषयमा कुरा भयो कि नै? गाँजाको खेतीसँग आलु साटेर मात्र खाने स्थिति पनि छ नि त्यहाँको जनताको।
मैले उहाँलाई निमन्त्रणा गर्दा नै तारा खोलाको आलुमा भाङ्गोको चटनी छोप मिलाएर चाहिँ तपाईँले चाख्नको लागि आउनुहोस् भनेर भनेको छु। त्यसैले भाङ्गोको लागि पनि हामीले विशेष गरी त्यसका नेगेटिभ पोइन्ट भन्दा पनि पोजिटिभ पोइन्ट भनेको चटनी हो। चटनीको लागि प्रसिद्ध ठाउँ भएको हुनाले चटनीलाई व्यापकीकरण गर्नुपर्छ भन्ने हाम्रो मुद्दा छ।